समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ हामी समाचारपार्टी.com मार्फत आजको पञ्चाङ्ग, आजको राशिफल, तपाईँहरूले हिजोको राशिफलमा गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ, आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र कुन गाउँ, ठाउँ, सहर, जिल्लाबाट हेर्दै हुनुहुन्छ या विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। दैनिक हेर्नेले रेगुलर अनि कहिलेकाहीँ या फर्स्ट टाइम हेर्नेले फर्स्ट टाइम भनेर लेखिदिनु होला। हाम्रो यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला आफ्नो फेसबुकमा लगेर अरू साथीहरूका लागि पनि जानकारी होस् कि यो राशिफल हामी हेर्छौँ भनेर चाहिँ हामी जसले रेगुलर हामी समाचार पार्टीको राशिफल हेर्छौँ हामीले चाहिँ सेयर गरौँ, यो अनुरोध म गर्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। तपाईँहरू आफ्नो फेसबुकमा सेयर गर्दै गर्नुहोस्। म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल चैत महिनाको 6 गते बिहिबार, इस्वी सम्वत सन् 2020 मार्चको 19 तारिक, शक सम्वत 1941, नेपाल सम्वत 1140 चेलागा, परिधावी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, चैत्र कृष्ण पक्षको दशमी तिथि। साथीहरू, आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला अनि जन्मदिनको शुभकामना दिँदै गर्नुहोला आफ्नो साथीभाइ इष्टमित्रलाई र तपाईँहरूको कमेन्ट हामी पढ्नेछौँ, राशिफलको अन्त्यमा पढ्नेछौँ। म ढिलो नगरी आजको राशिफलतर्फ लाग्छु। आजको राशिफल अन्तिमसम्म तपाईँहरूले हेर्नुहोला। सुरुमा मेष राशि। धर्म कर्ममा त्यति समय दिन नसकिएला, व्यावसायिक काममा खर्च बढ्नेछ। सेवामूलक काममा पनि अवरोध आउला अनि सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। अस्वस्थताको अनुभूति हुनेछ तर जिम्मेवारी भने बढ्नेछ। सानातिना काममै अल्झनु पर्ला, अरूका काममा समय बिताउनु पर्ला। समयमा काम पुरा नहुनाले खिन्नता बढ्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिने समय छ। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा तत्परता देखाउन सक्छन् तर सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने समय छ। स्वास्थ्यमा पनि कमजोरी अनुभूति हुनेछ। कठिन चुनौती सामना गर्नुपर्ला तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ तर व्यापार व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ। यात्रामा केही समस्या आउलान्, अलि बाध्यताका काममा जुट्नुपर्ने योग रहेको छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, व्यापार तथा आर्थिक कारोबारमा राम्रै फाइदाको योग देखिन्छ। अधिकार संरक्षण गर्न जुट्नुपर्ने समय छ। केही प्रतिस्पर्धा हुन सक्छ तापनि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। प्रतिस्पर्धीलाई सजिलै उछिन्ने मौका छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। शत्रु र रोगबाट छुटकारा पाइएला। मुद्दा मामिलामा पनि विजय भइनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला। काममा अवरोध पुर्याउनेहरू सक्रिय हुनेछन्। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। खानपानको असावधानीले स्वास्थ्य समेत कमजोर बन्ला। सन्तान वा अनुयायीहरू तपाईँको र मातृशक्तिको सल्लाह सहयोगले त तपाईँलाई फाइदा पुग्ने देखिन्छ सिंह राशि हुनेहरूका लागि। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुनेहरूका लागि आज मान्यजनसँग असमझदारी बढ्न सक्ने देखिएको छ। विगतका निर्णयले काममा चुनौती आउने देखिन्छ। अरूको सुझाव अप्रिय लाग्नेछ। आफूबाट गलत निर्णय हुनेछ। धोकामा परिएला। महत्वाकांक्षी योजना गोप्य राख्दा नै तपाईँका लागि आज फाइदा हुने देखिन्छ। काममा परिवारजनको सहयोग र मातृशक्तिको राय सुझावबाट लाभ उठाउन सकिनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ मिल्ने देखिन्छ कन्या राशि हुनेहरूका लागि। अब लागौँ तुला राशितर्फ। सहयोगीहरूले साथ दिनेछन् र आय आर्जनका काममा सोचे जस्तै सफलता मिल्नेछ।
आम्दानी बढ्नेछ, पराक्रम र उत्साह बढ्नेछ अनि उद्योग र व्यापारमा विशेष फाइदाको योग देखिन्छ। कृषि कर्ममा भने केही चुनौतीको सामना गर्नुपर्ला, तापनि नयाँ काममा हात हाल्ने समय छ। प्रतिस्पर्धी र शत्रुलाई परास्त गर्न सकिनेछ। प्रशस्त धन आर्जन गर्ने मौका रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, आर्थिक क्रियाकलापमा सोचेको फाइदा नउठ्न सक्छ। बाध्यताका काममा बढी खर्च हुनेछ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलिएर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्। मान सम्मानमा आघात पर्ने देखिन्छ। काममा विघ्न बाधा आउलान्, तापनि निरन्तर प्रयत्न गर्दा पुरानो व्यवसायमा भने फाइदा हुनेछ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिएला, सचेत रहनुहोला। मुद्दा, मामिला, विवाद, वाद विवाद र प्रतिस्पर्धामा पनि कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट सोचे जति लाभ नहुन सक्छ। टाढाको यात्रा व्यवस्थापनका लागि लगानी गर्नुपर्नेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका होला। ठुलै फाइदाको आश्वासन पनि पाइनेछ, तर यथार्थमा लाभ भने कमै मिल्नेछ। उपहारका नाउँमा बिग्रिएको वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। सहयोगीहरूबाट पनि अलि धोका पाइने सम्भावना छ। सचेत रहनुहोला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, धेरै लगानीपछि अलि कम प्रतिफल पाइएला। अरूको भरण पोषणमा खर्च हुनेछ। सञ्चित रकम समेत खर्च गर्नुपर्ला, तापनि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा केही काम र व्यापारमा प्रशस्त फाइदाको योग छ, तर श्रमको समुचित मूल्याङ्कन भने नहुन सक्छ। केही माल मत्ताहरू चाहिँ हराउन सक्छन्। सचेत रहनुहोला तपाईँ कुम्भ राशि उनीहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, महत्त्वपूर्ण कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँगको मित्रता बढ्नेछ। सरकारी काममा पनि तत्काल फाइदा उठाउन सकिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ, आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनुहोला। अनि दर्शक महानुभाव, यो भिडियो सक्दो सेयर गर्नुहोला आफ्नो फेसबुकमा, कम्तीमा पनि गुरुले भनिहाल्नुभयो भनेर चाहिँ सेयर गर्नुहोला, किनकि आफूलाई लागेका कुराहरू पनि अरू साथीहरूले पनि हेर्नुहुन्छ। राशिफल सबैलाई सबैमा चाहिँ राशिफल पुर्याउँदा फाइदा नै हुन्छ, किनकि उहाँहरूलाई झन्झट हुँदैन कहाँ गएर हेर्ने भन्दाखेरि। तपाईँले दैनिक रूपमा र समाचार पार्टीको राशिफल सेयर गर्नुभयो भने कम्तीमा पनि तपाईँहरूको साथीहरूलाई थाहा हुन्छ कि यो मान्छेले त दिनदिनै यो समयमा चाहिँ राशिफल हेर्छ अनि सेयर गर्छ मलाई, या मैले अन्त किन खोज्नु पर्यो, यसैकोमा देखिहालिन्छ नि फेसबुकमा भन्ने खालको चाहिँ जानकारी हुन्छ। तपाईँ पनि आफै सूचना दिने त्यो माध्यम बन्न सक्नुहुनेछ, अरूका लागि पनि फाइदा हुन्छ। त्यो काममा पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। बेल आइकन क्लिक गरेपछि फेरि तलपट्टि आएर कमेन्ट गर्नुहोला। राशिफलतर्फ लाग्छु। कुजन अकोजीले लेख्नु भएको छ, गुरुजी नमस्कार छ, अति राम्रो लाग्छ तपाईँले बताउनुहुने राशिफल, धन्यवाद छ भनेर लेख्नुभयो। विष्णु आलीले नमस्कार गुरु, सधैँ हेर्ने गर्छु भनेर लेख्नुहुन्छ। नेपाली कन्छाले पनि दिनदिनै हामीलाई कमेन्ट गर्नुहुन्छ, गुड मर्निङ गुरु भन्नुभयो, धेरै धन्यवाद छ। पूजा पन्थीले नमस्ते गुरुजी भन्नुभएको छ, नमस्कार छ पूजाजी। जिना गुरुङले नमस्कार गुरु भन्नुभयो, नमस्ते छ। It's गच्छा रोज नाइस भनेर लेख्नुभयो। सागर अधिकारी, कहिले राम्रो हुँदैन जस्तो छ हजुर, मेरी आमा यसको पछि नलाग, कहिले कसैको राम्रो भन्दैन भन्नु हुँदैछ के हो भनेर लेख्नु भएको छ। सागर अधिकारीजीको खास अलि कमेन्ट बुझिएन, यद्यपि तपाईँहरूले गरेको राम्रो नराम्रो सबै कमेन्ट मैले पढ्छु, त्यसकारण आफ्नो कुराहरू चाहिँ तपाईँले सभ्य भाषामा राख्नुहोस्, म पढ्छु, किनकि सबै मान्छेलाई मिल्नुपर्छ, मिल्छ भन्ने चाहिँ हुँदैन। ग्रह गोचर नक्षत्र सबै कुराहरूको कारणले गर्दाखेरि कहिलेकाहीँ मिल्ने कहिलेकाहीँ नमिल्ने भन्ने कुरा स्वाभाविक हो। चित्र मगरले नमस्ते गुरु भनेर लेख्नु भएको छ। दिलु राणाले नमस्कार गुरुजी, दैनिक सुन्छु, राम्रो लाग्छ, भीमादबाट हो हजुर भनेर लेख्नुभयो। त्रिलोचन नेरोलाले सधैँ सुन्छु, त्रिलोचन असमबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी चञ्चला पौडेलले राधे राधे हजुर भनेर लेख्नु भएको छ। जिना थापाले फेरि कमेन्ट गर्नुभयो thank you sir भनेर। विनोद आलीले नमस्ते गुरुजी, आजको धेरै राम्रो छ राशिफल, धन्यवाद हजुरलाई भन्नुभयो। गीता कोइरालाले नमस्कार गुरु, हजुरको राशिफल म दैनिक हेर्ने गर्छु कतारबाट भन्नुभयो। माया धोबीले म सधैँ हेर्छु, मलाई चाहिँ धेरै मनपर्छ भन्नुभयो। विमला कार्कीले गुरुजी म सधैँ हेर्छु भनेर लेख्नुभयो। सानु थापाले नेपालबाट भनेर। FGVJले नमस्ते गुरु, म कुवेतबाट हो, मेरो नाम अनिता राई, मेरो राशि कस्तो छ गुरु भन्नुभएको छ। त्यस्तै गरी रक स्टारले नमस्कार गुरु भन्नुभयो। धीरज ढकालले मेरो भविष्यवाणी के कस्तो छ गुरु, जन्ममिति 4/11/2054 शुक्रबार बिहान 7 बजे भन्नुभयो। तपाईँले चाहिँ पर्सनल म्यासेज गर्नुहोला। फोन नम्बर पनि हेर्नु भएको छ, दैनिक हेर्छु भारतबाट भनेर लेख्नु भएको रहेछ, धेरै धन्यवाद छ। नाइस भिडियो गुरु भन्नुभएको छ। त्यस्तै गरी सुजन तामाङले जय श्री राधे गुरुजी, तपाईँको वाट्सएप त चलाउनुहुन्न कि के हो गुरुजी? मेरो वाट्सएप नम्बर यो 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 हो, पर्सनल कुरा गर्नु छ गुरुजी, सेवा गर्नुहोला। मेरो छुट्टियाको मायाको भविष्य हेर्नु छ गुरुजी भनेर लेख्नु भएको छ। यद्यपि तपाईँले म्यासेज गर्नुहोला, वाट्सएपमा हामी रिप्लाई गर्ने वातावरण मिलाउनेछौँ। र चित्र खतिवडाले जय श्री राधे श्याम गुरुजी, धेरै धेरै धन्यवाद नि, भगवानले रक्षा गरून् सबै परिवारजनलाई हजुरको पनि भन्नुभयो। चित्रजी तपाईँलाई पनि भगवानले रक्षा गरून्, यही शुभकामना म व्यक्त गर्दछु। पशुपतिनाथले हामी सबैको रक्षा गरून्। ईशान तामाङले नमस्कार गुरुजी, म दैनिक रूपमा हेर्ने गर्छु तर मेरो राशि कुन हो थाहा छैन, हजुरले भन्न मिल्छ भने भनिदिनुहोस् न भनेर ईशानजीले लेख्नुभयो। मलाई वाट्सएपमा तपाईँले चाहिँ म्यासेज गर्नुहोस्, आफ्नो जन्ममिति सबै कुरा राखेर म तपाईँलाई रिप्लाई गरिहाल्छु। सन्दीप सारूले नमस्कार गुरुजी, म साउदी भन्नुभयो। अम्बिका परियारले नमस्कार गुरु, म दैनिक हेर्छु, मेष राशि हो भन्नुभएको छ। सुसु लिम्बूले नमस्कार, म खड्ग लिम्बू दोहा कतारबाट नियमित राशिफल हेर्ने गर्छु र राशि सुनेर कदर गर्दै समयअनुसार सचेत हुने गर्छु। सुसुजीको चाहिँ मलाई एकदम मनपर्छ, किनकि उहाँले चाहिँ राशिफल हेरे पछाडि कम्तीमा पनि उहाँले चाहिँ आफू सचेत हुने या राम्रो छ भने त्यो अनुसार अगाडि बढ्नु हुँदो रहेछ। अम्बिका परियारले नमस्कार गुरुजी, म दैनिक हेर्छु भन्नुभयो। त्यस्तै गरी सन्दीप सारूले नमस्कार गुरुजी, म साउदी भन्नुभयो। मिम दादाले मिना पौडेल नमस्ते गुरुजी, म दैनिक हेर्छु हाल इराकबाट, अनि गुरुजी तपाईँ आरामै हुनुहुन्छ भन्नुभएको छ। म एकदम आराम छु। गुण राणाले नमस्कार गुरुजी, दैनिक जसो हेर्छु, सन्चै हुनुहुन्छ, हाल आबुधाबी भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। त्यस्तै गरी जानकी राईले I'm first time भनेर लेख्नु भएको छ। जानकीजी आज नै तपाईँले हामीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यो भिडियो सक्दो सेयर गर्नुहोला। दैनिक रूपमा मैले चाहिँ सेयर गरेँ भने मेरो साथी मसँग फेसबुकमा भएको साथीहरूलाई कम्तीमा थाहा हुन्छ कि यो व्यक्तिले या जानकीले चाहिँ दिनदिनै राशिफल यो समयमा सेयर गर्छ, उसकोबाट गएर हेर्नुपर्छ, मेरो बारेमा पनि के रहेछ थाहा हुन्छ भनेर हुन्छ होइन। त्यसकारण चाहिँ तपाईँले सेयर गर्नुहोला आफ्नो फेसबुकमा। द पीके भोइसले कतार भनेर लेख्नुभयो, धेरै धन्यवाद छ। बीजीले अङ्कराबाट भनेर लेख्नुभयो। दावा तामाङले हेलो भन्नुभएको छ। हेलो हाई नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? सन्चै हुनुहोस्, सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना छ। निरज छेत्रीले नमस्कार गुरु हजुर भनेर लेख्नु भएको छ। कमेन्ट गर्ने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आज मात्र होइन, भोलि पनि तपाईँहरूको कमेन्टको अपेक्षा गर्दछु। दिनदिनै तपाईँहरूले कमेन्ट गर्नुभयो भने तपाईँहरूको कमेन्ट पढ्नको लागि पनि मलाई एकदम उत्साहित हुन्छु। कहिले मैले चाहिँ गएर राशिफल पढौँ, साथीहरूको राशिफल चाहिँ प्रस्तुत गरौँ भन्ने चाहिँ मलाई उत्साह हुन्छ। त्यसकारण तपाईँहरूले कमेन्ट चाहिँ गर्दै गर्नुहोला। अनि मैले भनिरहेको छु पछिल्लो समय खास गरी राशिफलको कसले सेयर गर्नुहुन्छ भनेर पनि मैले हेर्ने गर्दछु। त्यसकारण तपाईँहरूले कम्तीमा पनि हाम्रो राशिफल सेयर गर्नुभयो भने मैले त्यो राशिफल हेर्छु र थाहा पनि हुन्छ, किनकि को कसले हामीले केही साथीहरूले राशिफल सेयर गर्नुहुन्छ उहाँहरूको हेरेर चाहिँ त्यो कमेन्ट पनि गर्ने गरेका छौँ। विभिन्न अनलाइनहरूमा चाहिँ उहाँहरूले सेयर गर्नुभएको छ, विभिन्न ग्रुपहरूमा पनि सेयर गर्नुभएको छ, कसैले चाहिँ आफ्नो फेसबुकमा सेयर गर्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ सेयर गर्नुभएको रहेछ भने हामीले अवश्य पनि त्यो ग्रुपमा जोइन हुन्छौँ अनि त्यो ग्रुपबाट चाहिँ हामीले तपाईँहरूलाई चाहिँ जानकारी हुन्छ। तपाईँहरूले लाइक कमेन्ट चाहिँ तपाईँको पोस्टमा पनि हामीले आएर चाहिँ गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फेसबुकमा चाहिँ लगेर सेयर गर्नुहोला, यो अनुरोध गर्दछु म। र सँगसँगै तपाईँहरूले आफ्नो आफन्तजन इष्टमित्र साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ तलको कमेन्ट बक्समा जन्मदिनको शुभकामना।
र त्यो जन्मदिनको शुभकामना लेख्नुभयो भने हामीले कम्तीमा पनि तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइलाई चाहिँ हामीले चाहिँ शुभकामना दिन सक्छौँ। र आज जन्मदिन परेको छ नेत्रपाणी बास्तोला, त्यस्तै गरी विशेश्वर आचार्य, छविलाल बगाली, चुनुमुनि प्रति भनेर मलाई जानकारी भएको छ, सायद यो प्रति पोखरेल होला, प्रति पोखरेलको जन्मदिन परेको छ। तपाईँ जन्मदिन मनाउँदै गर्नुभएका सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। योभन्दा अगाडि बन्न नसकेका कामहरू, अधुरा कामहरू पुरा हुँदै जाउन्। तपाईँको यात्रा, तपाईँका पाइलाहरू समृद्धिको यात्रातर्फ, सुख शान्तितर्फ अगाडि बढ्दै जाउन्, पछाडि कहिले फर्कन नपरोस्। नकारात्मक कुराहरू छोड्दै सकारात्मक चिजहरूलाई लिँदै तपाईँहरू अझै अगाडि जाने वातावरण मिलोस्, यही शुभकामना हामी व्यक्त गर्दछौँ। समग्रमा सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो। सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना सहित happy birthday to you all भन्न चाहन्छौँ जो जसले आज जन्मदिन मनाउँदै गर्नुभएको छ। र सबै साथीहरूलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। आजको पञ्चाङ्ग, आजको राशिफल अनि तपाईँहरूले नै हिजोको राशिफलमा गर्नुभएको कमेन्ट सहित जन्मदिनको शुभकामना सहितको यो कार्यक्रमबाट अब बिदा लिनुपर्ने बेला भइसकेको छ। भोलि फेरि हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। तर यो भिडियो आफ्नो फेसबुकमा सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। गुरुले भनिहाल्नुभयो भनेर चाहिँ कम्तीमा मान्नुहोला र यो गर्नुभयो भने यहाँहरूलाई हामी धेरै आभार प्रकट गर्दछौँ। र अहिलेको व्यवसायबाट म बिदा माग्दछु। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।